हेलो सेवाने सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। अनि आज चाहिँ म कहाँ जान तयार भइराखेको छु भने नि साथीहरू, आज चाहिँ हाम्रो गाउँको समाज कारबारी गाउँ कल्याण समाजको चाहिँ 25 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हाम्रो यो 19 तारिक, आज त कति 17 तारिक भयो, 19 तारिक चाहिँ हाम्रो सिल्भर जुब्ली 25 वर्ष पुगेकोमा चाहिँ सिल्भर जुब्ली मनाउने तय भएको छ। त्यसमा चाहिँ हामी कतिवटा कामहरू सघाउनु पर्ने हुनाले चाहिँ आज म जान तयार भएको छु साथीहरू। अनि घरबाट एक एकजना चाहिँ अब जानुपर्ने हुन्छ, हाम्रो समाजको लागि हामीले केही त गर्नु पर्यो। अनि दसैँ पनि सकियो, दसैँ सकियो तर तिहारले अब छोपिसकेको छ हामीलाई। सबैजना बिजी नै हुन्छ, त्यही भए पनि घरको कामलाई अब सबैले राखेर पनि हामीले समाजको लागि त केही गर्नुपर्छ अनि जानुपर्ने हुन्छ। त्यो प्रोग्रामको लागि हामीले केही न केही त गर्नु पर्यो, सघाउनु पर्यो समाजको लागि भनेर चाहिँ म चाहिँ आज तयार भइराखेको छु जानुलाई। तपाईहरुलाई म देखाउने छु। अनि म खासमा चाहिँ मेरो चाहिँ हस्बेन्ड सन्चो भए त म हस्बेन्ड गइहाल्नुहुन्थ्यो, अब अलिक बिसन्चो, अब यस्तो उयसमा चाहिँ त्यति पठाएको छुइनँ, त्यही कारणले चाहिँ मै जाने भनेर चाहिँ तयार भइराखेको छु। अब के कस्तो हुन्छ तपाईहरुलाई म देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू म चाहिँ घरदेखि निस्किसकेको छु, हिँडिसकेको छु। बाटो चाहिँ यस्तो छ, यी हेर्नुहोस् त, वरिपरि जङ्गल भइसक्यो, पुरा जङ्गल भइसक्यो। बाटो चाहिँ यस्तो छ अनि घाम चाहिँ टिलिक्कै लागेको छ। यी हेर्नुहोस् त साथीहरू, कस्तो दामी देख्ने रहेछ हौ यो घाम लाग्दाखेरि चाहिँ। यहाँको नजरा चाहिँ हेर्नुहोस् यी साथीहरू, आम्माम घाम वरिपरि यस्तो राम्रो लागिरहेको छ हौ घाम चाहिँ। हेर्नुहोस् त साथीहरू, तर घामले पोलेर चाहिँ एकदमै बेसी घाम लागेकोले चाहिँ घामले पोल्यो। त्यो कारणले चाहिँ मैले चाहिँ यी घाम लागेकोले गर्दा चाहिँ साथीहरू मैले चाहिँ यहाँनिर छाता ओढेर जाँदैछु साथीहरू। यी कस्तो डरलाग्दो घाम लागेको छ, हेर्नुहोस् त साथीहरू। यी कस्तो आज चाहिँ एकदमै आकाश सफा छ। यी घाम लागेर चाहिँ यी यस्तो छ। यी हुनु त घाम लागेकै राम्रो हो, पानी परेको भन्दा त घामै राम्रो हो। यी बाटो चाहिँ तर यस्तो छ यहाँनिर। यी हेर्नुहोस् साथीहरू, जङ्गल रुखहरू ठुल्ठुलो भइसकिसक्यो। यहाँनिर बाटो चाहिँ यस्तो छ। यी हेर्नुहोस् त, यो बनमारा फुलेर पनि सेतै भइसकेछ साथीहरू। यी अब चाहिँ यहाँनिर यस्तो बाटो चाहिँ कुरो लाग्छ, तपाईँहरू पनि हिँड्नु भएको होला साथीहरू। गाउँ बस्तीमा त यस्तै हो बाटो। यी हेर्नुहोस् त, त्यही त, यी हाम्रो चाहिँ बाटो यस्तो छ। यहाँनिर कम्युनिटी हल जानुलाई, हाम्रो समाज घर जानुलाई चाहिँ बाटो चाहिँ यस्तो डरलाग्दो छ। यो रेनी सिजनमा चाहिँ झन् यहाँबाट नहिँडे पनि हुन्छ। यतातिर चाहिँ अब सरकारको नजर चाहिँ कहिले पर्ने हो। यहाँनिर यी भाइलाई भेटेँ, अन्त हामी यहाँनिर सँगै जाँदैछौँ। यहाँनिर चाहिँ हामी हाम्रो समाज घर जानुलाई चाहिँ एउटा खोला चाहिँ तर्नुपर्छ, तर यो बर्खामा चाहिँ हामी यो खोला चाहिँ तर्नु सक्दैनौँ। यस्तो छ, अहिले पनि यस्तो छ। यी बाटो त अलिअलि खनेको छ, तर यो बर्खाको पहिरोले डल्लै भत्केर चाहिँ यस्तो भएको छ। यी साथीहरू, हिँड्ने बाटै हुँदैन यो पछि।
यस्तो छ बाटो चाहिँ, जङ्गलको बाटो छ। हेर्नुहोस् है साथीहरू, यस्तै छ। यहाँ हेर्नुहोस् त यी दिल्लु भाइ,
त्यही त बाटोको चाहिँ जीर्ण अवस्था छ।
त्यही त,
2017 भन्दा अगाडि नै खनिएको, अरू अरूतिर त सबै क्षेत्रको विकास भयो, तर यो क्षेत्रको चाहिँ विकासै भएन।
त्यही त है।
भोट आउँदाखेरि मागी खाने भाँडा मात्रै भयो क्या यो बाटो चाहिँ नि।
हजुर हजुर, छैन नि त्यहाँदेखि।
भोट आउँदाखेरि चाहिँ यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्छ नेताहरू, त्यहाँदेखि भोट सकेपछि सबै ठप, केही पनि भएन।
ल है, सबैले मेरो युट्युब फ्यामिलीले सुन्नु हुँदै होला भाइले के भन्नुहुँदैछ, त्यो ठिकै जस्तो लाग्छ मलाई पनि। अनि बाटो चाहिँ यस्तो छ, जहिले पनि हामी चाहिँ यस्तै जङ्गलघारीकै बाटो हिँड्नुपर्छ है भाइ।
हजुर, 37 नम्बर समष्टिमा थुप्रो पैँयुतिर यहाँ रोड गयो त्यहाँ रोड गयो भन्छ। हाम्रो 37 नम्बर समष्टिको सिन्देबुङ चाहिँ यस्तै छ है हालत। हेर्नुहोस् है जनताहरू, जिटिएको डेभलपमेन्टहरू।
ल है हेर्नुहोस् है। हेलो साथीहरू, म चाहिँ यहाँनिर हाम्रो गाउँको कारबारी गाउँ कल्याण समाजको समाज घरमा आइपुगेको छु। यहाँनिर सबैजनाले आफू आफू सबैजनाले आफ्नो आफ्नो कामहरू गरिरहनु भएको छ दाजुभाइहरूले यहाँ माथि। अनि यहाँनिर चाहिँ म पस्दैछु। यहाँ सबैले आफ्नो यहाँनिर यो प्लान्टहरू राखिएको छ। यहाँनिर हामीले चाहिँ यो बटन फ्लावर बनाउँदैछौँ। यो चाहिँ हामीले बनाएको हो, अझै बनाउनु डल्लै छ। यहाँनिर हामीले बनाउँदैछौँ यहाँनिर। अनि यहाँनिर चाहिँ अस्ति हाम्रो यहाँनिर दुर्गा पूजा भएको थियो। यो अब स्टेजहरू बनाउनु पर्ने छ। यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ। लु दाजु के भन्नुहुन्छ?
यो चाहिँ दिदी 200मा भने लान्छु नि म अहिले।
दाजु लु तपाईँलाई पनि मेरो भ्लगमा
होइन, म पनि बनाउनु
स्वागत छ। लु दाजु के भन्नुहुन्छ?
एउटै मात्रै
लु भन्नुहोस् त।
ल अब हामी कारबारी गाउँ कल्याण समाजको यो 25 वर्ष पुगेको उपलक्ष्यमा हामी आइतबार कार्यक्रम गरिरहेछौँ र सम्पूर्ण महानुभावहरूलाई स्वागत जनाउँछौँ।
ल, एउटै छ भन्दा दिदीले एउटै छ।
र आज हाम्रो तयारी चलिरहेको छ। सबै समाजको सदस्यहरू बाहिर टेन्ट लाउने काम गरिरहेको छ, साफसफाइ गर्ने काम गरिरहेको छ, दिदीबहिनीहरू बटन फ्लावरहरू बनाउने काम गरिरहेको छ र हामी पूर्ण तयारीमा छौँ र सबैलाई स्वागत जनाउँदछौँ।
हुन्छ, धन्यवाद दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँनिर प्लान्टहरू पनि यस्तो राम्रो गरेर राखेको छौँ हामीले यहाँनिर। यहाँनिर यस्तो छ यहाँनिर।
मिठाई खोइ मिठाई।
अनि यहाँनिर चाहिँ हामीले यो चाहिँ यो के को लागि अरे दिदी?
यो चाहिँ सम्वर्धनाको लागि
सम्वर्धना है। सम्वर्धनाको लागि चाहिँ हामीले यहाँनिर प्लान्टहरू राखेको छौँ। यो चाहिँ
welcome छ नितु।
हामीले 19 तारिकको लागि चाहिँ यहाँनिर राखेको छौँ। हाम्रो दाजुभाइहरूले चाहिँ यी भटाभट काम गर्नुहुँदैछ।
चिया हेर, चिया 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 स्पेसल चिया बनिँदैछ।
चिया यहाँनिर यी दिदीले चाहिँ चिया बनाउनु हुँदैछ यहाँनिर। यी हेर्नुहोस् है, नितु पनि आइपुगेछ है। गगन के भन्नु छ हौ तिम्रो?
मेरो चाहिँ यो प्लान्ट, म त प्लान्ट लभर हो कि, बेसी चाहिँ म प्लान्टै मात्रै हेर्छु।
प्लान्ट गगनले चाहिँ ठिकै छु।
यो चाहिँ दिदीलाई मागेको मैले,
तिमी कति वर्ष बादमा आयो? 1.5 वर्ष। 1.5 वर्ष बादमा है।
यो चाहिँ हौ, त्यो चाहिँ कस्तो राम्रो रहेछ नि।
यो चाहिँ मैले दिदीलाई मागेको नि त कि।
यो यसलाई चाहिँ के भन्छ भन त, यो प्लान्टलाई चाहिँ?
यो त एक्लोमै आउँछ, यो एक्लोमै हो। यो चाहिँ
यो के भन्छ दिदी मिनु दिदी?
एग्लोनिमा
एग्लोनिमा।
दामी रहेछ नि यो त, कस्तो मजाको छ हो।
कस्तो राम्रो रहेछ नि, आर्टिफिसियल जस्तै रहेछ है।
मलाई 200मा दिन्छु भन्दैछ। 200मा दिन्छु भन्दैछ। अब यो टक्क जस्तो यो सक्छ प्रोग्राम त्यस्तै उठाएर हिँड्ने।
ए दामी रहेछ।
बढाइ गर्दैछ कि
हामी चाहिँ यहाँनिर काम गर्दैछौँ,
पुरा ग्यास बन्द हुँदैछ त दिदी।
ग्यास बन्द गरिदिएँ मैले।
यहाँनिर हामीले चाहिँ बटन फ्लावर बनाउँदैछौँ। नितु पनि आइपुगेछ, नितु अनि यहाँनिर लिना बहिनी पनि छ। यी हामी तिनजना भयो, चारजना भयो अहिलेसम्म बनाउँदैछौँ हामीले यहाँनिर धमाधम।
हेलो।
पुरानो
ऊ त्यो दराजमा हुन सक्छ कि।
त पारा आउँदैन सिकाउनु। ए मेरो फुलै झऱ्यो।
यहाँ बिस्कुट टेस्ट गर्दैछु है म चाहिँ।
टाइट पार माथि टाउकोमा।
नानी
यो बट्टा पनि टाइट पार, ग्यासै पार।
पुरा यहाँनिर
पछि त उयो पनि गर्दैछु, गीता दिदीको सजिलो होला हौ तिमीलाई।
यस्तो यी सजिलो हुँदो रहेछ हौ। यो चाहिँ यसो गर्नुपर्छ हौ यहाँनिर।
मैले चाहिँ बाँधिदिएको हो।
यहाँनिर यो पहिला यो ल्यायो होइन, त्यहाँदेखि चाहिँ यो फ्लावर यसो गर्यो, त्यहाँदेखि चाहिँ यो धागोले चाहिँ मजाले यसरी गर्यो होइन, बटार्यो, त्यहाँदेखि चाहिँ यो त्यहाँदेखि चाहिँ यो पेपरले चाहिँ बाहिरबाट ऱ्याप गरिदियो।
नभए चाहिँ मकै खोसेलामा
त्यसरी चाहिँ झर्दैन रहेछ। एकछिन ल, यो बनाएर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल।
यो पनि एउटा ट्यालेन्ट हो है
उहिलेदेखि हामी
चर्चमा है।
प्रोग्राम भयो कि यस्तो बनाउनु थाल्यो।
यो गरेँ होइन, त्यहाँदेखि चाहिँ यसले चाहिँ यसो गरेर चाहिँ
फेरि उति गयो भने भोलि लाउनेहरूले सराप्ला नि त।
उकिँदैन हौ, उकिन यसो गरेर
पैसा मात्रै गयो लाग्नु नि पाइनँ भनेर।
होइन, त्यो माथि लगाइदिने अरे कि झऱ्यो पनि गयो भने
झर्दैन हौ। तर यो यस्तो दामी भयो। यी यस्तो बनाएँ मैले चाहिँ साथीहरू, यो यस्तो बनाएको छु, सबैले यस्तै बनाउनेछ।
यस्तो गरे अन्त धागोले बटाऱ्यो है।
कसैलाई चाहिन्छ भने अर्डर गर्नु है भन्
दिदी यस्तो गरे अन्त धागोले बटाऱ्यो।
लु बिस्कुट चिया बनाइसक्यो त हामीले
धागोले यहाँनिर बनायौँ हामीले।
भन्ने थियो।
भन्यो।
ए यो त
यहाँनिर चाहिँ हामीले बनाउँदैछौँ।
त्यो चाहिँ दियो कि अन्त उयोले मान्छेले
यहाँनिर दाजु पनि आइपुग्नु भएछ, योन्जन दाजु पनि। हत्तु भयो होला नि दाजु?
अब चिया र बिस्कुट खानु।
चिया दिनुहुँदैछ।
काटेर दिनु त मलाई।
हामीले चाहिँ यहाँनिर चिया र खाजा पनि पाइसक्यो। यहाँनिर यो चाहिँ हाम्रो चिया अनि यो बिस्किट।
पैसा दिएर मर्नु आँट्यो।
हामीले चाहिँ यहाँनिर कामहरू सघाएर अब यी सबै भाइहरू पनि यहाँनिर, यी यता हेर्नु त भाइहरू, सबैजना यी भाइहरूले कामहरू यहाँनिर आजको चाहिँ सिद्ध्याएर हामी चाहिँ जाँदैछौँ घर। अब भोलि फेरि आउनुपर्छ यहाँनिर। आज ठामठिम भएछ त हौ है यहाँनिर।
जान्छ, म जान्छु।
ए यहाँनिर खाना बनाउने चाहिँ यहाँनिर बनाएको रहेछ। औ गएको ल जाउँ ल, ल बाई बाई, ल ल ल ल ल हामी पनि लाग्यौँ अब।
जान दे
नितो यता हेर त।
के भन रहेछ।
यी साथीहरू हामी चाहिँ यहाँ कामहरू सकेर पनि घर जाँदैछौँ।
हाई गाइस, म चाहिँ कुकुरलाई बिस्किट बोकेर जाँदैछु।
नितु पनि धेरै वर्षमा आएको, उसले पनि सघायो यहाँनिर। हाम्रो चाहिँ यी जङ्गलको बाटो छ। अब दसैँ सक्यो, तिहार पनि अब आइसक्यो, त्यसैले हामी सबैलाई हतारै छ, घरको काम पनि भ्याउनुपर्छ। त्यो कारण चाहिँ हामी चाहिँ घर जाँदैछौँ। अब भोलि फेरि आउनेछौँ। यहाँनिर चाहिँ हाम्रो बाटोमा चाहिँ यस्तो जङ्गलघारी छ, रुखहरू पनि यस्तो ठुल्ठुलो छ, बाटो पनि छ यस्तो। अघि पनि देखाएको थिएँ तर मैले बाटोहरू चाहिँ यस्तो अप्ठ्यारो छ बाटो। यहाँनिर चाहिँ हिँड्नु निकै पानी झरीमा चाहिँ साह्रै पर्छ, झन्डै लड्यौँ।
खुट्टा नि अग्लो रहेछ नि त।
यस्तो खोलाहरू छ हाम्रो बाटोमा चाहिँ, खोल्साहरू छ। यहाँनिर चाहिँ बर्खामा चाहिँ एकदमै हिँड्ने लायकै हुँदैन हौ, यहाँनिर तर्नै सक्दैन भनौँ है भने यहाँनिर यो बाटो चाहिँ। गगन पनि हत्तु भयो है, हँसिया देखाउ त, कहिले बनाएको अरे?
यो हिजो बनाएको ओपनिङ आज भएको। अब खसी छिनाउने हो, खसी छिनाउने।
तर ओपनिङ दामी भयो होला नि हो।
छिन्छ खसी,
लिएर आउनु त, म छिनाइदिन्छु।
भित्र नछिन्नेले खसी छिन्छ अरे।
खसी त कहाँ त्यस्तोले छिनाउँछ हौ।
खुकुरी चाहिन्छ होइन, खुकुरी। उकालो हिँड्दैछ जङ्गलको बाटो। त्यस्तै छ बस्तीमा बसाइ भएर उकालो ओह्रालो हराइसक्यो नि, कस्तो थाहा छ।
तिमीलाई त बानी हराइसक्यो होला नि यता बस्ने।
समाजमा काम सघाइरहेको।
त्यही त, समाजमा पनि काम सघाउनै पर्यो नि।
अब भोलि होला पर्सि होला, पर्सि चाहिँ नाच्नुपर्छ।
त्यही त। साथीहरू, म चाहिँ आज समाजको यो सिल्भर जुब्लीको लागि कतिवटा कामहरू थियो, बटन फ्लावरहरू बनाउने कामहरू थियो, त्यो चाहिँ हामीले गरेर पनि म चाहिँ घर आउँदैछु। घर आइपुग्नु आँटेँ। यो भिडियो चाहिँ के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you, thank you so much. यतिन्जेल हेरेर बसिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई।